यस कार्यक्रमका सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू, वास्तवमा भन्नुपर्दाखेरि यो एडमा संलग्न हुन पाउँदाखेरि नै एकदमै धेरै खुसी लागेको छ, जसलाई हामी नेपाली चलचित्रका धरोहर मदन कृष्ण दाई, हरिवंश दाई, हास्य कलाकारका त आमा बुवा, उहाँहरूसँग एड खेल्न पाइयो। आज एउटा कुरा सेयर गर्न मन लागिरहेछ मलाई। दाईहरूले आजभन्दा 15-16 वर्ष अगाडि आइएमईमा हामी संलग्न हुन पायौँ, हामी एउटा फ्यामिली हुन पायौँ। आज चन्द्रागिरीमा पनि दिपक राजगिरी, दिपाश्री, चन्द्रागिरी सबै कुरा मिलेको छ, यसरी आबद्ध हुन पाएछौँ। र हरिवंश दाई, मदन कृष्ण दाईसँग मैले आजभन्दा धेरै वर्ष अगाडि 15 गते भन्ने सिरियलमा जहाँ पछाडि कोरस भएर डान्स गर्ने अवसर पाएको थिएँ, आज दाईहरूसँगै एड खेल्ने अवसर पाएको छु भनेपछि धन्य छु, मेरो आमा बुवालाई धन्य भन्दछु। उहाँहरूसँग यसरी एड एउटै स्क्रिनमा यसरी फेरि पनि जोडिने अवसर पाएँ। दाईहरूलाई धेरै धेरै धन्यवाद। एडको कुरै नगरौँ, आवाजको दुनियाँको साथी, हाम्रै दुनियाँको साथी, नेपाली चलचित्रको दुनियाँको साथी हाम्रो आदरणीय दाई दिनेश दाईसँग छ एकान छ त्योभन्दा अगाडिदेखि नै हामी संलग्न थियौँ। दाईले एउटा मिठो चलचित्र दिनुभएको थियो, दाईकै पथलाई अँगाल्दै छक्का पन्जा यति धेरै रुचाइदिनु भएको छ। मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। हामी हजुरहरूसँग टाढा जानै सक्दैनौँ, यति धेरै माया छ, जे गरे पनि, राम्रो भने पनि नराम्रो भने पनि हजुरहरूसँगै झुन्डिरहन मन लाग्छ। आज मिडियाका साथीहरूसँग यसरी अगाडि बोलिरहन पाउँदाखेरि एकदम धेरै खुसी लागेको छ। अब एडको दुनियाँमा चन्द्रागिरीको एउटा एड आएको छ। वास्तवमा हामीले आफैले प्रचार प्रसार गर्नुपर्ने ठाउँ चन्द्रागिरी हिल्स, जहाँ भालेश्वर मन्दिर हुनुहुन्छ, देवाधिदेव महादेव हुनुहुन्छ, निधारेश्वर महादेव, भालेश्वर महादेव, निधारेश्वर महादेव। सबभन्दा ठुलो कुरो मान्छेले हेर्ने बित्तिकै निधार मुख हेर्न पाइन्छ। त्यो भगवानको देवाधिदेवमा आज हामी छौँ र यो एडलाई हजुरहरूले कसरी हुन्छ यो नेपालको एउटा यस्तो ठाउँ हो भनेर हजुरहरूले चिनाइदिनुहुन्छ भन्ने आशा सँगसँगै एड खेल्न पाएँ, दाईहरूसँग जोडिन पाएँ र यो हाम्रो परिवारको काम हो। त्यस कारणले भन्नुपर्छ जय चन्द्रागिरी हिल्स, जय आइएमई, जय सबै कुरा, जय पत्रकार बन्धु, जय छक्का पन्जा 2। Thank you. बुवा भन्ने बित्तिकै त्यो व्यक्ति रहन्छ जसले हामीलाई तान्दै तान्दै गर्न सिकाउनुहुन्छ।
Wow. Okay. Very good.
Thank you.
Thank you very much.
पछाडिका मित्रलाई आवाज मात्रै, किनभने यो कार्यक्रम सञ्चालनै आवाजको दुनियाँको साथीले गर्नुभएको छ। यस अब कार्यक्रमका अध्यक्षज्यू, अब म चाहिँ यहाँ सबैको पर्सनली नाम लियो भने लामो लामो छ लाइन। म फेरि अलिकति क्लोज भएर भन्न चाहन्छु, मिनबहादुर दाई, चन्द्र दाई, हाम्रो रामजी, अनि आदरणीय गौरवनीय हरिदाई, मदन दाई, साथी नेपाजी लगायत सबै साथीहरू, दिनेश दाई र यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू सबैलाई हार्दिक नमन छ, नमस्कार छ। धेरै लामो बोल्न चाहन्न किनभने कार्यक्रम छोटो भन्दा पनि लामो भइसकेको छ। विज्ञापनको बारेमा पनि सबै थाहा छँदैछ। अब हामी यो चन्दागिरी भनेपछि यसको विशेष के छ भने दुईटा तिनवटा संयोगहरू छ। सबभन्दा ठुलो म दिपक राजगिरी, यो चन्दागिरी जहाँ मेरो जन्मस्थान पनि यही हो, चन्दागिरीको वडा नम्बर 1 मा पर्छ यो। र फेरि योसँग आबद्ध यसको अब यो चिजलाई यहाँसम्म पुर्याउने चन्द्र दाई, यो नाम त्यत्तिकै जुरेको छैन। मलाई कति साथीहरूले सोध्नुहुन्छ सिनेमा बनाउँदाखेरि किन 6बाट सुरु गर्छस् भन्नुहुन्छ। म यहाँ चन्द्रागिरीको चबाट जन्मेपछि अनि 6 सुरु गरिरहेको छु, 6 पछि 6 बिस्तारै गएको छु। त्यस कारण यी धेरैवटा संयोगहरू छन् र यो संयोगहरूको बिचमा वास्तवमा आइएमईसँग धेरै वर्ष अगाडिदेखि नै जोडिएको छौँ, 13-14 वर्ष भइसकेको छ र त्यति बेला हामी पनि आफ्नो करियरको सुरुवाती दौडमा थियौँ। आइएमईसँग जोडिसकेपछि यो कतै न कतै लकको कुरा हुन्छ, अङ्कको खेल हुन्छ, भाग्यका कुराहरू हुन्छन्। किनभने हामीभन्दा धेरै ट्यालेन्ट मान्छेहरूले कहीँ स्थान नपाएको कारणले गर्दा, केही भाग्यले सहयोग नगरेको कारणले गर्दा मैले हामीभन्दा धेरै ट्यालेन्ट मान्छेहरू पनि त्यो ठाउँमा पुग्न नसकेको देखेको छु। त्यस कारणले यो चाहिँ सहकार्य कुराले हामीलाई पनि एकदमै राम्रो भएको छ। आइएमईसँग जोडिसकेपछि हाम्रो करियर जुन प्रकारले अगाडि बढ्यो त्यसमा हामी पनि आफूलाई गौरव गर्छौँ र विशेष गरेर आइएमई जस्तो संस्था र यसमाथि अहिले झन् चन्द्रगिरीको हिल्सको जुन यो यति ठुलो जुन योजना छ त्यसमा पनि हामी आबद्ध हुन पाएकोमा हामी हृदयदेखि नै एकदमै हर्षित छौँ, विशेष गरी दिपाजी, म। र त्यसमाथि अर्को संयोग चाहिँ हरिदाई मदन दाईसँग यति लामो समय इन्डस्ट्रीमा बिताए तापनि स्क्रिन सेयर गर्ने मौका प्राप्त भएको थिएन। यो हाम्रो पहिलो अवसर हो। यसको लागि भन्दा यो यसपल्टको छक्का पन्जा बिल्कुल फरक छ पनि भन्न चाहन्न र एउटा कुरा चाहिँ भन्न चाहन्छु, त्यो के भने यसपटकको छक्का पन्जा चाहिँ हाम्रो आइएमईले प्रस्तुत गर्दैछ, यो चाहिँ भन्न चाहन्छु। र यो पनि पक्कै पनि पहिलाको छक्का पन्जा वैदेशिक रोजगारसँग सम्बन्धित थियो भने यसपटक पनि वैदेशिक कुरा हो, तर यो चाहिँ युथहरूको छक्का पन्जा हो। हामी चाहिँ एक जेनेरेसन माथिको छौँ त्यसमा। र यति भन्छु, बिल पठाइदिनु होला दिनेश दाइ, no problem. Thank you very much.
क्या हो? सबैलाई नमस्कार, क्यामेराहरूलाई सबै नमस्कार, क्यामेरा भाइहरूलाई नमस्कार, पत्रकारिता जगतलाई धेरै धेरै नमस्कार। मेरो सबभन्दा नजिक उहाँहरू हुनुहुन्छ अहिले यहाँ। र यहाँदेखि पछाडि सबै दर्शक साथीहरूलाई पनि धेरै धेरै नमस्कार छ। धेरै प्रशंसा पनि सुनियो, एकदम दङ्ग पऱ्यो, अलिअलि भोगी भोगी जस्तो पनि लाग्यो। यसो अघि दिनेश भाइले बनाउनु भएको एड हेऱ्यौँ, त्यसमा पण्डित भएर खेल्ने एकदम गजब राम्रो लाग्यो मलाई त। कस्तो राम्रो एक्टिङ गरेको थियो मान्छे, वाह वाह, क्या सुहाएको, ठ्याक्कै पण्डित पण्डित जस्तो देखाए, स्वस्थानी पढेको पनि राम्रो, गजब लाग्यो। तर त्योभन्दा पनि बढी यो पछाडिको सिन, चन्द्रागिरीबाट देखिने दृश्य त्योभन्दा बढी राम्रो लाग्यो, एकदम आकर्षक लाग्यो। जुन चिज नेपालमा धेरै छन् भन्ने लाग्यो। 1987मा हङकङ जाँदाखेरि ओसन पार्क घुम्न गएको सिन पनि सम्झेँ। ओसन पार्क घुम्दाखेरि यति रमाइलो लाग्यो, यति रमाइलो लाग्यो। केबल कार पहिलोचोटि चढेको त्यहीँ थिएँ, एकदम केबल कार चढेर सारा के अरे आहा क्या मजाको भन्ने लाग्यो। ओसन पार्क हेर्दाखेरि यति रमाइलो लाग्यो, यति राम्रो लाग्यो, यति सुन्दर लाग्यो, यति पर्यटकीय स्थल लाग्यो। त्यस्तो ठाउँ हाम्रो देशमा बन्ला र कहिले कहिले असम्भव भन्ने लागेको थियो, तर सम्भव गराएर देखाउनु भयो मिनबहादुर दाईहरूले, चन्द्र ढकालजीहरूले, उहाँको समूहले बनाइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद छ, बधाई पनि छ, धन्यवाद छ अत्यन्तै यहाँहरूलाई। त्यत्रो 87मा देख्दाखेरिको आकाङ्क्षा मनको हो, असम्भव लागेको चिजलाई सम्भव गरेर देखाइदिनु भयो। पर्यटकीय हिसाबले हाम्रो देश अत्यन्त सुन्दर, अत्यन्त अत्यन्त आकर्षक, अत्यन्त विशाल छ हाम्रो देश। हामी अस्ट्रेलियामा घुम्न जाँदाखेरि थ्री सिस्टर हिल भनेर देखाउनलाई नि भन्यो, ए घन्टौँ गाडी चढेर थ्री सिस्टर हिल भने कस्तो होला त भनेर हेरेको त तिनवटा डाँडा एकै ठाउँ भएको रहेछ। त्यस्तो तिनवटा डाँडा त नेपालमा कच्चा नि कच्चा। त्यो चाहिँ ग्लास हिल भने देखाउनु, ग्लास हिल हो कि के हो देखाउनु भने लग्यो, ग्लासको फ्याक्ट्री हेर्नु देखाउनु लगेको होला। आज ग्लासको फ्याक्ट्री, ग्लास कसरी बन्छ हेर्ने भन्ने मन लिएर गएको। फ्याक्ट्री स्याक्ट्री केही छैन, फ्यास परेको ठाउँ डाँडामा लग्यो। ग्लास जस्तो अलिक घोप्टो परेको, ग्लास घोप्टा रहेछ, डाँडा रहेछ, त्यही डाँडाहरू हेरेर त्यस्तो डाँडा त कति छ कति छ यहाँ। स्विजरल्यान्ड स्विजरल्यान्ड भन्थ्यो, हुन त अर्को देशलाई नराम्रो भनेको होइन। स्विजरल्यान्ड सबै धेरै नेपालीहरूले स्विजरल्यान्ड जानु पाए हुन्छ भनेर कल्पना गर्ने देशमा पर्छ स्विजरल्यान्ड। स्विजरल्यान्ड त युरोपियनहरूको नजिकको नेपाल हो त्यो त। साँच्चीको नेपाल त हाम्रै देश छ। त्यस्तो स्विजरल्यान्डको टुक्रा जस्तो कति छ कति छ हाम्रो देशमा। यस्तो राम्रो देश भएर पनि हामीले पर्यटकहरूलाई अझ देखाउन सकेका छैनौँ। यो सुरुवातको रूपमा भएको छ चन्द्रागिरी।
यस्तो चन्द्रागिरी जस्तो बनाउने स्कोप भएको ठाउँहरू अनगिन्ती छन् देशमा। जिल्लै पछि छान्नुमा त कहाँनिर बनाउने रहेछ चन्द्रागिरी जस्तो ठाउँ त्यो छान्नैमा गाह्रो हुन्छ, त्यस्तरी छ। त्यसकारण यो चन्द्रागिरीबाट आउँदाखेरि मलाई पनि यति राम्रो सुन्दर लाग्यो कि मैले त्यति हिमाल एकैचोटि कहिले पनि देखेको थिएन। हिमालहरू चुपुर चुपुर टुक्रा टुक्रा गरेर हेरेको छु, एकैचोटि प्यानोरामिक हिमाल माछापुच्छ्रे अन्नपूर्णदेखि लिएर सगरमाथासम्म कहिले देखेको थिएन। त्यो देखेर ओहो कस्तो हेरिरहँ, हेरेको जता हेरे पनि आँखा अड्किरहने, आँखा अडेको अडिरहने यस्तो ठाउँ लाग्यो। यो ठाउँ छानेकोमा धेरै धेरै गजब बुद्धि पुऱ्याउनु भयो भन्ने लाग्छ मलाई। अब यसमा अझ के के थप्नुपर्छ, थप्ने स्कोपहरू पनि छ, थप्दै जानौँला। यस्तो कलङ्की जामले गरेर एकदम कसरी आउने होला जस्तो लागेको समयमा पनि यत्तिका मान्छेहरू देखेर छक्क परेँ म त। अब कलङ्कीको जाम यो अन्डरग्राउन्ड सुरुङ सकिसकेपछि त कति भिड लाग्छ होला यहाँ भन्ने लाग्छ। एकपटक आएर नपुग्ने ठाउँ जस्तो त्यो हङकङमा जाँदाखेरि जतिपटक गए पनि 15-16 पटक गइसकेँ होला, 16-17 पटक गइसकेँ हङकङ। हरेकपल्ट त्यो ओसन पार्कमाथि लगेको छ, साथीहरू घुमाउनु लग्ने ठाउँ छ, जतिपटक गए पनि रमाइलो लाग्ने ठाउँ छ। हाम्रो यो चन्द्रागिरीको डाँडा पनि त्यत्तिकै रमाइलो भएको छ। यो चिज, यस्तो चिज अझ बढाउनुपर्छ भन्ने लाग्छ मलाई। यहाँको खाना पनि मिठो छ, अझ यहाँको रेस्टुरेन्टको खाना पनि मिठो लागेको छ। जति खायो पनि खाइरहन्छ, पेट भरे पनि खाइरहनु खानु लाग्ने खालको, जति हेरे पनि हेरिरहनु जस्तो लाग्ने खालको छ। यसको लागि धेरै धेरै धन्यवाद। अब यस्तोमा ब्रान्ड एम्बेसडर बन्नु पाएकोमा धेरै धेरै खुसी लागेको छ। दिनेश भाइलाई धेरै धेरै धन्यवाद छ। दिपा र दिपक भाइहरूको सफल सफल आर्टिस्टहरू, अहिलेको सबभन्दा एकम्प्लिस ह्यान्ड, एकम्प्लिस मान्छेहरू, आर्टिस्टहरू, उहाँहरूसँग हामीसँग खेल्नु पाएर उहाँहरूलाई खुसी, उहाँहरूसँग खेल्नु पाएर हामीलाई खुसी भएको छ। त्यसो लागेको छ। यो सबै सबै राम्रो राम्रो चिजहरू जुराइदिएकोमा, जुराउनु पाएकोमा धन्यवाद, सबैलाई धन्यवाद। Thanks to all. फेरि फेरि आउँदै गर्नु होला चन्द्रागिरी, सबै आउनुहोस्, धन्यवाद।
सबै आदरणीय पत्रकार भाइ बहिनीहरू, साथीहरू र चन्द्रागिरी हिलका सञ्चालक समितिका सबै आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैलाई मेरो हृदयदेखि अभिवादन छ र मेरो स्वर पनि सुकेको छ आज। एम्बेसडर हुने कुरा चाहिँ नेपालमा ठुलै कुरा हुन्छ। हेर्नुहोस्, यो पोलिटिकल पार्टीहरूले एम्बेसडर कसलाई बनाउने भनेर टाउको फराफर हुन्छ होइन। अनि त्यसपछि फलानु देशको एम्बेसडर फलानुलाई बनाउने, फलानुलाई बनाउने भनेर दल दलको धेरै झगडा पनि हुन्छ। तर हामी कति भाग्यमानी छौँ, हामी त खुरुखुरु एम्बेसडर हुनु पाइरहेछौँ। हामीले कसैलाई सोर्स पनि लाउनु जानु पर्दैन, फोर्स पनि लाउनु पर्दैन। चन्द्रागिरी हिल्सको पनि हामी ब्रान्ड एम्बेसडर हुन पाएका छौँ र चन्द्रागिरी भनेको काठमाडौँको टोपी जस्तो लाग्छ मलाई, असाध्यै राम्रो शिर जस्तो लाग्छ काठमाडौँको। र जति धेरै उच्च पहाड छ त्यति नै धेरै उच्च यहाँबाट देख्ने श्रृङ्खलाहरू देख्न पाइन्छ। र यति गर्विलो संस्थामा हामी आज आबद्ध हुन पाएकोमा विशेष गरिकन दिनेश डिसी भाइले हामीलाई यो प्रस्ताव ल्याउनु भयो, उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद। र अघि दिपा बहिनीले भन्नुभएको थियो कि 15 गते भन्ने टेली चलचित्रमा मैले त बिर्सी पनि सकेको थिएँ, थाहा पनि थिएन मलाई। अनि दाइ मैले पछाडि कोरसमा डान्स गरेको थिएँ नि दाइहरूको 15 गते सैथरी बाजा एउटै ताल भन्ने गीतमा उहाँले गर्नुभएको रहेछ, मलाई त याद पनि थिएन। तर आज मलाई गर्व लागेको छ दिपाश्री निरौला नेपाली रङ्गमञ्च र नेपाली चलचित्रको क्षेत्रको एउटा उहाँले निर्देशन गर्नुभएको चलचित्रले नेपाली चलचित्र मात्र होइन हिन्दी चलचित्रलाई पनि जितेर त्यति धेरै ठुलो व्यापार र सफलता उहाँले पाउनु भएको छ र मलाई गर्व लागेको छ तपाईँ हाम्रो चलचित्रमा सानो कोरसमा काम गर्नुभएको रहेछ। अब तपाईँले बनाउने चलचित्रमा, तपाईँले निर्देशन गर्ने चलचित्रमा म सानो कोरसमा काम गर्छु। र दिपकराज गिरी अहिले जल्दो बल्दो भाइ हुनुहुन्छ र हामी धेरै वर्ष मदन दाइ र मैले सहकार्य गऱ्यौँ। 37 वर्ष त कम्प्लिट भइसक्यो। अब हामीले हाम्रो पछिल्ला पुस्ताको औँला समातेर हिँड्न पर्ने बेला भएको छ र पहिले हामीले जे जति गर्ने कोसिस गऱ्यौँ र अब हामीले नयाँ पुस्ताको विशेष गरिकन दिपक राज गिरी अरू हास्य व्यङ्ग्य क्षेत्रका साथीहरूसँग हामीले हात समातेर हामीले औँला समातेर हिँड्नुपर्छ उहाँहरूको, किनभने उहाँहरू अहिले यो क्षेत्रको जल्दो बल्दो कलाकार हुनुहुन्छ र उहाँहरूले पनि हामीसँगै अभिनय गर्न आउनुभयो र हामीलाई गर्व लागेको छ। र यो चन्द्रगिरी हिलको राजनीतिक महत्त्व त छँदैछ, नेपाल एकीकरण भयो। आज हामी सबैजना नेपाली गर्वका साथ हामी नेपाली भन्न पाउँदछौँ र त्यो नेपालको एकीकरण भएको यो ऐतिहासिक ठाउँ हो र यसमा हामीले हाम्रा पुर्खा पृथ्वीनारायण शाहलाई हामीले सम्झिनुपर्छ, उहाँलाई हामीले आदर गर्नुपर्दछ र त्यस्ता महापुरुषको चाहिँ ले नेपाल एकीकरण गर्नुभएको, विजय गर्नुभएको ठाउँमा उहाँको शालिक पनि अनावरण गरिएको छ र त्यसै पनि यो राजनीतिक हिसाबले अत्यन्त महत्त्वपूर्ण ठाउँ छ र धार्मिक हिसाबले पनि हामीले यो भालेश्वर भनेको मैले निधार जुन निधारलाई भालेश्वर भनिन्छ, निधार भनेको भाग्य हो। यहाँ सतीदेवीको भाग्य छोडेको ठाउँ छ र सतीदेवीको भाग्य हामी नेपालीहरूले त्यसलाई हाम्रो भाग्य बनाउनु पर्दछ र नेपालको आर्थिक क्षेत्रमा सबैभन्दा ठुलो सम्भावना भएको क्षेत्र भनेको जलविद्युत र पर्यटन क्षेत्र नै हो र यो पर्यटकीय क्षेत्रमा आज चन्द्रगिरी हिल नेपालको एउटा गौरव संस्था भएर उभिएको छ। किनभने हामी विदेशतिर जान्छौँ, धेरैवटा देशहरूमा जान्छौँ र प्रकृतिले नदिएको ठाउँमा पनि प्रकृतिलाई जितेर उनीहरूले यति राम्रो कल्पनामा यति मानव निर्मित कुराहरू बनाउँछन् र हामीलाई त प्रकृतिले दिएको छ। त्यस कारणले हाम्रो देशको सम्भावना भनेकै टुरिज्म हो र टुरिज्मको लागि यो चन्द्रगिरी हिल जस्तो काठमाडौँमा एउटा गर्व गर्ने ठाउँ खडा भएको छ र सबै नेपालीको लागि गर्व गर्ने ठाउँ बनाएको छ र यो संस्थासँग हामी आबद्ध हुन पाएका छौँ। र अघि मिनबहादुर गुरुङजीको पनि कुरा भयो। मैले सानोमा तपाईँलाई देखेँ, म पनि सानै थिएँ, तपाईँको टङ्गालमा एउटा सानो पसल थियो, टङ्गाल भाटभटेनी जुन ठाउँमा अहिले छ त्यो ठाउँमा सानो पसल थियो। त्यहाँ एउटा अझ त्योभन्दा पहिले एउटा ट्याक्सीको, नेपालमा पहिलो ट्याक्सीको एउटा ग्यारेज थियो त्यहाँ त्यो, र त्यो ठाउँमा नेपालको पहिलो ग्यारेज ट्याक्सीको ग्यारेज थियो र उहाँले एउटा सानो पसल त्यहाँ स्थापित गर्नुभएको थियो, मैले देखिरहेको थिएँ। र हेर्दा हेर्दै आज नेपालको एउटा गौरव गर्ने व्यक्ति र हजारौँ मान्छेलाई रोजगारी दिने एउटा संस्था उहाँले बनाउन सक्नुभएको छ। त्यस्तै चन्द्र ढकालजी पनि मैले देख्दा देख्दै उहाँले चाहिँ एउटा नयाँ किसिमको व्यापार व्यवसाय गरेर आज हजारौँ नेपालीलाई, अझ विदेशमा बस्ने नेपालीलाई सुद्धा सुलभ हुने तरिकाले एउटा व्यापार व्यवसायमा एउटा गर्विलो नाम बनाउनु भएको छ र उहाँहरू जस्तो सँग सहकार्य गरेर यो चन्द्रगिरी हिल आज स्थापना भएको छ र यो संस्थामा हामी आबद्ध हुन पाएका छौँ र हामीलाई पनि भालेश्वर महादेवको आशीर्वाद लागोस्, अझ नेपालले प्रगति गर्न सकोस्, नेपालको उन्नति होस्, नेपालमा राजनीतिक स्थिरता भयो भनेदेखि यो चन्द्रगिरी हिल जस्ता अनगिन्ती चाहिँ पर्यटकीय स्थलहरू नेपालमा बनाउनु पर्दछ र नेपाललाई गौरव गर्ने ठाउँ भनेको यस्तै ठाउँ हो। र आज जुन हामीले एउटा व्यापारिक सन्देश या देखायौँ र त्यो दिनमा असाध्यै धेरै बादल लागेको थियो, हुस्सुले छोपेको थियो, कसरी हामीले राम्रो सिन खिच्न सकौँला र कसरी हाम्रो राम्रो विज्ञापन हामीले बनाउन सकौँला भन्ने हामीलाई पिर लागेको थियो। तर दिनेश टिसीले असाध्यै धेरै मेहनत गरेर असाध्यै राम्रो, मलाई त लाग्छ यो एक मिनटको सिनेमा हेरेको जस्तो लाग्यो, यो छक्का पन्जा हेरेको जस्तो लाग्यो मलाई। राम्रो राम्रो विज्ञापन बनाउनु भयो र विज्ञापनमा सबैलाई सुहाएको छ। अघि मदन दाईले भन्नुभयो मलाई असाध्यै सुहाएको छ भनेर। मदन दाईले मैले आजकल जात साट्न थालेको छौँ। पहिले त्यो प्रस्ताव मलाई आएको थियो, मदन दाईले खेल्ने त्यो ब्राह्मणको रोल मलाई आएको थियो र म मदन दाईलाई ब्राह्मण बनाउन चाहन्छु, म आफू नेवार हुन चाहन्छु। अनि हामीले नेवार बहादुर र बाहुन बहादुर भन्ने प्रहसन पनि हामीले बनाएर धेरैपल्ट धेरैवटा सो देखाइसक्यौँ। त्यसमा मैले बाहुन मदन दाईलाई अफर गरेको थिएँ र मदन दाईले मलाई नेवारको रोल अफर गर्नुभएको थियो। त्यसैले हामीले जात साटेर खेल्न थालेका छौँ। त्यसैले अघि आदरणीय हेमजीले चाहिँ हरिवंश श्रेष्ठ पनि भन्नुभयो, मदन कृष्ण आचार्य पनि भन्नुभयो होइन। त्यो वास्तवमा हामीले चाहेको त्यही हो, त्यो मिस्टेक होइन, त्यो करेक्ट हो। र सबै जात जाति भाषा भाषी मिलेर नै नेपाल अगाडि बढ्न सक्दछ र हामी नेपाल भनेकै सबै विविधतामा एकता भएको हाम्रो देश हो र यो देशमा जन्मिन पाएकोमा कतिपय मान्छेले भन्छन् तपाईँहरू नेपालभन्दा अरू देशमा जन्मिनु भएको भए के हुन्थ्यो, कस्तो हुनुहुन्थ्यो भनेर सोध्नुहुन्छ।
एकचोटि मलाई असाध्यै गिल्टी फिल पनि भयो, किनभनेदेखि मलाई नेपालमा जन्मिन पाएकोमा मलाई असाध्यै नै गर्व छ। म फेरि पनि अर्को कुनै जन्म हुँदो रहेछ भनेदेखि, म फेरि जन्मिन पऱ्यो भनेदेखि मलाई कुनै पनि अहिले भएका विकास चरम विकासको चरम युग भोगिसकेका देशमा भन्दा फेरि पनि नेपालमै जन्मिन पाऊँ र नेपाललाई त्योभन्दा राम्रो देश बनाउन पाऊँ। मलाई नेपाली भएकोमा गर्व लाग्छ र यो नेपाली कला संस्कृति भाषा भेषप्रति हामीले गर्व गर्छौँ र त्यस्तै दृश्यहरू यो चन्द्रगिरी हिलमा पनि देख्न पाइन्छ। र आजको दिनमा म आजको दिनलाई सफल भएको ठान्दछु, किनभनेदेखि हामीले आज बालेश्वर महादेवको पनि दर्शन गर्नु पायौँ। मनोकामना माताको दर्शन गर्न जाँदाखेरि हामीले केबुल कारभित्र बसेर जान्थ्यौँ र त्यो सामान राख्ने ठाउँमा बोका राखेर लैजान्थ्यौँ। आज मलाई बोका हुन मन लाग्यो, तर एउटा ढुक्क के भन्दैन, यहाँ आएको बोका चाहिँ फर्केर जान पाउँछ र सामान राख्ने र बोका राख्ने ठाउँमा बसेर म खुल्ला केबुल कारमा बसेर आएँ, कभर्ड केबुल कारमा होइन। तर त्यहाँ बस्दाखेरि पनि मलाई असाध्यै रमाइलो लाग्यो। चितुवा देखिन्छ कि भनेर हेरेँ, तर एउटा पुच्छर देखे जस्तो लाग्यो, हो कि होइन, सायद चितुवा म देखेर लुकेको जस्तो लाग्छ मलाई। र यो हिसाबमा मैले वन जङ्गलको पनि संरक्षण एक किसिमले भएको जस्तो लाग्यो, किनभनेदेखि जुन केबल कारको ट्र्याक बनेको छ त्यो केबल कारको ट्र्याकमा चाहिँ उहाँहरूले मुनतिर रुख काट्नु त परिहाल्यो, तर रुखको ठाउँमा निगालो रोप्नु भएको रहेछ। र निगालो भनेको चाहिँ मृगको असाध्यै मिठो लाग्ने लन्च हो, ब्रेकफास्ट हो, डिनर त खाँदैन होला सायद अँध्यारोमा। र त्यहाँ मृगहरू चरेको पनि फाटोफाटो रूपमा देख्न पाइँदो रहेछ। र यो वन जङ्गलको पनि संरक्षण अझ होस्, अझ राम्रो होस्। र आइएमई ग्रुपले जस्तो दिपकराज गिरी भाइ र दिपाश्री निरौला बहिनीलाई 16 वर्षदेखि उहाँहरूले आइएमई ग्रुपमा राख्नु भएको छ परिवार बनाएर। एउटा दुईवटा व्यापारिक संस्थाहरू अलिकति अलिकति मतलबी पनि हुन्छन्। पहिले चाहिँ आफ्नो प्रडक्ट चलाउनको लागि ए खुट्टा ढौला जसरी तपाईँले खेलिदिनु पऱ्यो, तपाईँहरू भनेको यस्तो महान हो भन्छन् र एक वर्ष दुई वर्ष खेलिसकेपछि अनि पैसा घटाइदिनु पऱ्यो, अनि यो मान्छे हट्दै पनि हुन्थ्यो भन्ने त्यस्ता किसिमका स्वार्थी संस्थाहरू पनि छन्। त्यस कारणले उहाँहरूले यत्रो वर्षसम्म दिपाश्री निरौला दिपकराज गिरी भाइलाई माया गर्नुभयो। उहाँहरूले गर्दाखेरि आइएमए ग्रुपलाई फाइदा भएको छ, आइएमए ग्रुपले गर्दाखेरि दिपकराज दिपा बहिनीहरूलाई पनि फाइदा भएको छ। त्यसैले त्यसको मतलब मलाई हामीलाई सधैँ यो चन्द्रगिरी हिलमा राखी छोड्नुहोस् भन्न खोजेको होइन, तर हामी जतिसम्म यो संस्थामा आबद्ध हुन्छौँ र नभए पनि यो संस्थाको उन्नति प्रगति त्यति नै मात्रामा बढ्दै जाओस् र नेपालले सबै नेपालीले गर्व गर्ने ठाउँ बनेको छ, अझ गर्व गरौँ। र आज दुई शब्द बोल्ने मौका पाएँ, धेरै धेरै आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।